नमस्कार साथीहरू, आज मैले शिक्षक सेवा आयोग 2079 को लागि आधारभूत र माध्यमिक तह दुवैको लागि उपयोगी वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। अब म प्रश्न सुरु गर्छु। सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा कसले स्वीकृत गर्दछ? यसको सही उत्तर हो शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। माछा ताजा राख्न कुन तत्त्वको प्रयोग गरिन्छ? फर्मालिन। नेपालको आन्तरिक स्वरूप अनुसार हिमाल, पहाड र तराईलाई जोड्ने अन्तर्सम्बन्धित स्थायी तत्त्व कुन हो? नदी प्रणाली। पहाडको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? Orology. What is the full form of CNN? Cable News Network. विश्वको सबैभन्दा बढी रेमिटेन्स भित्र्याउने राष्ट्र कुन हो? भारत। What is a comprehensive and time bound plan? SIP, विद्यालय सुधार योजना। 5 वर्षे आवधिक संस्थागत योजना केलाई भनिन्छ? विद्यालय सुधार योजना सिप। शैक्षणिक योजनाको आवश्यकता किन पर्छ? Correct answer, to pay attention to students' needs and abilities. नेपालमा विद्यालय सुधार योजनाको सुरुवात कहिलेबाट भएको हो? आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो चरण बिपिइपी सेकेन्डबाट। शिक्षा योजनामा अल्पकालीन योजना कति वर्षको हुन्छ? उत्तर 1 वर्ष। अल्पकालीन योजना भनेर कुन योजनालाई चिनिन्छ? वार्षिक शैक्षणिक योजना। सार्कका परिवेष्टित राष्ट्रहरू कतिवटा छन् र ती के के हुन्? उत्तर 3वटा। भुटान, अफगानिस्तान र नेपाल हुन्। सार्कका जल परिवेष्टित राष्ट्रहरू कतिवटा छन् र ती के के हुन्? उत्तर श्रीलङ्का र माल्दिभ्स। सार्कका अति कम विकसित राष्ट्रहरू कतिवटा छन् र ती के के हुन्? चारवटा छन्। ती हुन् अफगानिस्तान, बङ्गलादेश, भुटान र नेपाल। सार्कमा नेपालका राजदूत नरहेका देश कतिवटा छन् र ती के के हुन्? उत्तर 3वटा छन्। ती हुन् अफगानिस्तान, माल्दिभ्स र भुटान। माल्दिभ्सको राष्ट्रिय भाषा के हो? दिवेही। अफगानिस्तानको राष्ट्रिय खेल के हो? बुकास्की। भुटानको राष्ट्रिय फूल के हो? Blue poppy.
सर्वप्रथम भूगोल शब्दको प्रयोग गर्ने व्यक्ति को हुन्? इराटोस्थेनिज। आधुनिक भूगोलका संस्थापक भनेर कसलाई चिनिन्छ? Carl Ritter. मानव भूगोलका जनक भनेर कसलाई चिनिन्छ? जर्मनीका विद्वान फ्रेडरिक राट्जेल। कार्टोग्राफी भन्नाले के बुझिन्छ? मानचित्र विद्या, the art of map. वर्तमान मानव भूगोलको विकास कहिले भएको हो? 19औं शताब्दीको सुरुमा। भूगोलको इतिहासमा कुन शताब्दीलाई नयाँ खोजको युग भनिन्छ? 18औं शताब्दी। सामाजिक भूगोलको विकास कहिले भएको मानिन्छ? 19औं शताब्दीमा। सामान्यतया भूगोललाई कति प्रकारमा विभाजन गरिन्छ? दुई प्रकारमा, मानव भूगोल र भौतिक भूगोल। महाद्वीपको राजनैतिक विभाजनलाई के भनिन्छ? महादेश। पृथ्वीको कुल क्षेत्रफल कति रहेको छ? 51 करोड 66 हजार वर्ग किलोमिटर, 19 करोड 70 लाख वर्ग माइल। पृथ्वीको सतहको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग जमिन अर्थात् महादेशले ओगटेको छ? 29.7%। धौलागिरी हिमालको उचाइ कति रहेको छ? 8167 मिटर। बागमती प्रदेशमा कति जिल्लाहरू रहेका छन्? 13वटा। नेपालमा उपमहानगरपालिका कतिवटा छन्? 13वटा। नाइल नदीको उद्गम स्थल कुन ताल हो? भिक्टोरिया ताल। रातो ग्रह भनेर चिनिने ग्रह कुन हो? मङ्गल ग्रह। चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? खाम्ची। नेपालमा कृषि दशक मनाइएका योजनाहरू कतिौँ हुन्? 10औं र 11औं हुन्। कृषिलाई के भनेर भनिन्छ? Engine of growth. नेपालमा कति प्रतिशत घरधुरी कृषिमा आधारित छन्? 29%। कपास खेतीको लागि कस्तो माटो उपयुक्त हुन्छ? बलौटे पत्थरिलो। कपास खेतीको लागि उपयुक्त माटो कुन जिल्लाहरूमा पाइन्छ? दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लामा। नेपालमा कति जिल्लामा फापर खेती गरिएको छ? 50 जिल्लामा। विश्वमा कफी उत्पादन गर्ने पहिलो देश कुन हो? इथियोपिया। विश्वमा कफी बढी खपत गर्ने देश कुन हो? अमेरिका। विश्वमा बढी कफी उत्पादन गर्ने मुलुक कुन हो? ब्राजिल। व्यापारका लागि नेपाली कफीको ट्रेडमार्क दर्ता भएका राष्ट्रहरू कुन कुन हुन्? Norway, New Zealand, Singapore, Australia र अमेरिका। विश्वमा सबैभन्दा महँगो कफी उत्पादन गर्ने देश कुन हो? इथियोपिया। विश्वमा कफीको घर भनेर कुन देशलाई चिनिन्छ? इथियोपिया। विश्वमा कफीको घर भन्नाले कुन देशलाई चिनिन्छ? इथियोपिया। कफीका लागि एक गाउँ एक उत्पादन कुन जिल्लामा तोकिएको छ? स्याङ्जा। विक्रम सम्वत 2076 अनुसार नेपालमा कफी बढी उत्पादन हुने जिल्ला कुन हो? काभ्रे। स्याउ खेती हिमाली क्षेत्रमा गरिन्छ भने उखु खेती कस्तो ठाउँमा गरिन्छ?
उष्ण र उपोष्ण ठाउँमा। विश्वको पहिलो नगदी बाली के हो? चिया। चिया उत्पादन गर्ने प्रमुख राष्ट्रहरू कुन कुन हुन्? भारत, इन्डोनेसिया, चीन, केन्या र श्रीलङ्का। नेपालमा उत्पादित चियाले कति प्रतिशत माग पुरा गर्दछ? 45%। नेपालमा कहिलेदेखि चिया दिवस मनाउन सुरु गरिएको हो? 2054 वैशाख 15 गतेदेखि। नेपालमा कृषि गणना कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2018 सालबाट। हालसम्म कतिवटा कृषि गणना सम्पन्न भइसकेका छन्? 6वटा। नेपालमा वर्षभर खान नपुग्ने किसान कति प्रतिशत छन्? 7%। मानव बसोबास नभएको एकमात्र महादेश कुन हो? अन्टार्क्टिका। साथीहरू, अब म अन्टार्क्टिका महादेशको विशेषताको बारेमा भन्न गइरहेको छु। अन्टार्क्टिका महादेशको विशेषतामा मानव बसोबास नभएको एकमात्र महादेश, पछिल्लो पटक पत्ता लागेको महादेश, सबैभन्दा चिसो महादेश, पाँचौँ ठुलो महादेश, हिम चादर आइसिट महादेश, सबैभन्दा चिसो महादेश मैले अगाडि नै भने, विश्वको धेरै प्रतिशत हिउँ रहेको महादेश, आफ्नो भूभागको 98% हिउँले ढाकिएको महादेश, उड्न नसक्ने सुन्दर जातको किवी चरा पाइने महादेश, व्हेल माछाका लागि प्रसिद्ध महादेश, वैज्ञानिकद्वारा सबैभन्दा धेरै खोज अनुसन्धान भएको महादेश, चारैतिर कुमेरु महासागरले घेरेको महादेश। नेपालका भुवन सिंह दुई पटक यो महादेश पुगेका छन्। सबैभन्दा धेरै खनिज पदार्थ भएको महादेश। अन्टार्क्टिकामा घुसेका समुद्रहरू रोस र वेडेल हुन्। यो त भयो अन्टार्क्टिका महादेश सम्बन्धी जानकारी। अब यो अन्टार्क्टिका महादेशले पृथ्वीको कुल भूभागको 8.9% भाग ओगटेको छ। एसिया महादेश सम्बन्धी जानकारी। एसिया महादेशको भूपरिवेष्टित राष्ट्रहरू 12वटा रहेका छन्। ठुलोमा काजाकिस्तान र सानोमा अर्मेनिया हुन्। एसिया महादेशको सबैभन्दा होचो स्थान मृत सागर हो, जुन इजरायलमा रहेको छ, जुन 40 मिटर गहिरो छ। त्यसै गरी एसिया महादेशको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल रुस र इरानको बिचमा पर्छ। यसको क्षेत्रफल 1,43,200 वर्ग किलोमिटरमा फैलिएको छ। यतिन्जेलसम्म मलाई साथ दिनुभयो त्यसको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा लाइक, सब्सक्राइब र नोटिफिकेसनको लागि बेल आइकन क्लिक गर्नुहुन सम्पूर्णलाई अनुरोध गर्दै आगामी दिनहरूमा पनि भिडियो लिएर आउने बाचा गर्दै अहिले छुट्टिन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।